नमस्ते, सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा म तपाईँलाई यदि तपाईँ चाहिँ जापान जाने सोच बनाइराख्नु भएको छ अथवा तपाईँ जापानमै हुनुहुन्छ, त्यस्तै पछाडि तपाईँ नयाँ हुनुहुन्छ, तपाईँको साथीभाइ आफन्त इष्टमित्रहरू चाहिँ जापानमा हुनुहुन्न भने त्यस्तो अवस्थामा तपाईँले जापानको लागि चाहिँ रुमहरू चाहिँ कसरी खोज्न सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ। र साथै अब यदि तपाईँ बसोबास गरेको ठाउँमा अलिकति तपाईँ चाहिँ महँगोमा बसिराख्नु भएको छ भने पनि यी विभिन्न साइटहरूमा तपाईँले चेक गर्नुभयो भने एकदमै सस्तो खालको रुमहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। त्यो भएको कारणले भिडियो अन्त्यसम्म हेरेर सबै कुराहरू बुझ्नुहोला र तपाईँले ती साइटहरूमा भिजिट गरेर चेक गर्न सक्नुहुन्छ। विभिन्न ठाउँमा चाहिँ तपाईँको एकदमै सस्तो सस्तोमा रुमहरू उपलब्ध छ। तपाईँले आफ्नो हिसाबमा चाहिँ एप्लाई गरेर रुमहरू लिएर चाहिँ बस्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईँले यो साइटमा भिजिट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ विभिन्न साइटहरू रहेका छन्, यी चार पाँचवटा साइटहरू रहेका छन्, ती साइटहरूमा तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले चाहिँ अब यदि फेसबुक ग्रुपतिर जोइन भएर पनि त्यहाँबाट पनि तपाईँले खोज्न सक्नुहुन्छ। यदि तपाईँ चिने जानेको साथीभाइहरूसँग सोधेर पनि लिन सक्नुहुन्छ, अथवा तपाईँको कोही छैन साथीभाइ इष्टमित्र भने चाहिँ तपाईँले यो फेसबुक ग्रुपमा चाहिँ जोइन भएर त्यहाँबाट पनि लिन सक्नुहुन्छ। अथवा तपाईँ चाहिँ अब डाइरेक्ट यो जापानको विभिन्न रुम खोज्ने साइटहरूमा गएर पनि आफ्नो रुम चाहिँ खोज्न सक्नुहुन्छ। यहाँ विभिन्न साइटहरू देखाएको छ, तपाईँले चेक गर्नुहोला। सबैभन्दा पहिले चाहिँ म यहाँ तपाईँलाई एउटा साइटबाट देखाउनेछु, त्यसबाट तपाईँले कसरी रुमहरू खोज्न सक्नुहुन्छ, के कति प्राइसहरू रहेको छ, यी सबै कुराहरू यहाँ लेखेको हुन्छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। र यो एउटा साइटमा आइसकेपछि तपाईँले अलिकति मुनि सार्दै जानुभयो भने अब यो साइटबाट तपाईँले जबहरू पनि खोज्न सक्नुहुन्छ, स्टडीको बारेमा पनि यहाँ तपाईँले बुझ्न सक्नुहुन्छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ रुमहरू खोज्नको लागि चाहिँ यहाँबाट चेक गर्नुहोला भनेको छ। तपाईँले त्यहाँ क्लिक गरिसकेपछि चाहिँ सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ र कुन कुन ठाउँमा कति कति प्राइसको तपाईँको रुमहरू उपलब्ध छन् भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले चाहिँ अब आफूलाई इच्छा लागे अनुसार अथवा तपाईँको चाहिँ त्यहाँको प्राइसहरू तपाईँलाई ठिक लाग्यो भने त्यस्तो अवस्थामा तपाईँले बुक गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले क्लिक गरिसकेपछि चाहिँ अब यो कुन कुन ठाउँमा उपलब्ध छ भनेर यहाँ लेखेको छ। त्यस्तैको पछाडि तपाईँले चाहिँ कति पैसा पे गर्नुपर्ने हुन्छ, कत्रो रुमहरू हो, यी सबै कुराहरू यहाँ लेखेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। र कुन कुन ठाउँमा छ यी सबै कुराहरू चाहिँ यहाँ लेखेको छ। तपाईँले मन्थली चाहिँ कति पेमेन्ट गर्नुपर्छ भन्ने कुराहरू पनि यहाँ लेखेको छ। सबै कुराहरू छ, तपाईँले चेक गर्नुहोला। र तपाईँले अब कुनै एउटा चाहिँ तपाईँलाई ठिक लाग्यो र बुक गर्न चाहनुहुन्छ भने त्यसमा तपाईँले क्लिक गरेर आफ्नो तपाईँले सामान्य विवरणहरू त्यहाँ राखेर बुक गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब यहाँ तपाईँले लोकेसन अनुसार पनि नोट गर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। तपाईँ अब कुन ठाउँमा बसोबास गर्दै हुनुहुन्छ, कुन ठाउँको लागि तपाईँ खोजिराख्नु भएको छ, त्यही अनुसार पनि तपाईँले लोकेसनहरू चेन्ज गरेर पनि खोज्न चाहिँ सक्नुहुन्छ यो साइटमा आएर। त्यसपछि तपाईँले अब कामहरू तपाईँलाई चाहिएको छ, जब चाहिएको छ भने यही साइटबाट तपाईँले जबहरू पनि खोज्न सक्नुहुन्छ। अब तपाईँले काम गरेको भन्दा बढी तलब तपाईँको पाउने छ अथवा सेवा सुविधा राम्रो छ भने तपाईँले चाहिँ पार्ट टाइम फुल टाइम जबहरू पनि यहाँबाट खोज्न सक्नुहुन्छ। र तपाईँले अब कुन ठाउँको लागि खोजिराख्नु भएको छ, तपाईँको अब जापानिज ल्याङ्ग्वेज के कस्तो छ, ती कुराहरू विचार गरेर पनि तपाईँले यहाँबाट जबहरू पनि खोज्न सक्नुहुन्छ। र तपाईँले अब एप्लाई गर्नको लागि यसमा क्लिक गर्नुपऱ्यो। त्यसपछि अब तपाईँले कुन कुन काम चाहिँ तपाईँलाई आउँछ, त्यसपछि तपाईँले कुन ठाउँको लागि खोजिराख्नु भएको छ, यी सबै कुराहरू यहाँबाट हेरेर तपाईँले अब कति तलब पाउन सक्नुहुन्छ, के के काम तपाईँले गर्नुपर्ने हुन्छ, ती सम्पूर्ण कुराहरू तपाईँले रिड गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले रजिस्टर गरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। रजिस्टर गर्नको लागि तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यस्तैको पछाडि तपाईँले चाहिँ आफ्नो लोकेसन सिलेक्ट गरेर त्यहाँबाट तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ।
र तपाईँले अब कुनै कम्पनीले चाहिँ सिलेक्ट गरेर छनौट गर्यो भने तपाईँलाई मेल मेसेज मार्फत चाहिँ जानकारी गराउँछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न जबहरू चाहिँ अहिलेको अवस्थामा यो साइटमा उपलब्ध छ भनेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। अब कुनै जब तपाईँलाई चाहिएको छ भने त्यस्तो अवस्थामा तपाईँले यो साइटबाट जबहरू पनि एप्लाई गर्न सक्नुहुन्छ, रुमहरू पनि तपाईँले खोज्न चाहिँ सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले अब रुमहरू खोज्नको लागि यहाँ अर्को साइट पनि रहेको छ, यो साइटमा पनि तपाईँले भिजिट गरेर चेक गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले रुम खोज्नको लागि यहाँ अर्को एउटा साइट रहेको छ, यसलाई पनि तपाईँले चेक गर्न सक्नुहुन्छ, लिङ्क मुनि पाउन सक्नुहुन्छ। र यो साइटमा आइसकेपछि अब तपाईँले कुन ठाउँको लागि खोज्न चाहनुहुन्छ भनेर सोधेको छ, तपाईँले चाहिँ आफ्नो लोकेसन सिलेक्ट गर्नुपऱ्यो। त्यस्तैको पछाडि अब त्यहाँ चाहिँ तपाईँको कस्तो कस्तो रुमहरू उपलब्ध छ, मन्थली तपाईँले कति पेमेन्ट गर्नुपर्छ भन्ने कुराहरू लेखेको हुन्छ। तपाईँले आफ्नो हिसाबमा चाहिँ चेक गरेर तपाईँलाई कस्तो खालको रुम चाहिएको हो त्यही अनुसार यहाँबाट तपाईँले बुक गर्न सक्नुहुन्छ। र यहाँ आइसकेपछि देख्न सक्नुहुन्छ तपाईँको विभिन्न ठाउँमा चाहिँ रुमहरू उपलब्ध छ भनेको छ। तपाईँले चेक गर्नुहोला, तपाईँलाई चाहिँ अब कस्तो खालको चाहिएको छ, कति प्राइसको भन्ने कुराहरू रिड गरेर तपाईँले आफ्नो बुक गर्न सक्नुहुन्छ। अब यो तपाईँ डिटेल्समा जानुभयो भने सबै कुराहरू तपाईँले यहाँ रिड गर्न सक्नुहुन्छ। डिटेल्समा चाहिँ लेखिदिएको हुन्छ, यहाँ आएर तपाईँले रिड गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ विभिन्न ठाउँहरूमा चाहिँ अहिलेको अवस्थामा उपलब्ध छ भनेको छ। त्यस्तैको पछाडि यहाँ तपाईँले रजिस्टर गर्नको लागि चाहिँ केही क्वेसनहरू सोध्छ, त्यस्तैको पछाडि तपाईँले त्यसलाई टिक लगाएर आफ्नो रजिस्टर गर्न सक्नुहुन्छ। तपाईँले रजिस्टर गरिसकेपछि तपाईँलाई अब मेल मार्फत अथवा फोन मार्फत चाहिँ जानकारी गराउँछ अथवा तपाईँलाई कन्फर्म गर्छ। त्यस्तैको पछाडि तपाईँले त्यो तरिकाबाट आफ्नो बुक गर्न सक्नुहुन्छ। र तपाईँले अब यहाँ अर्को पनि एउटा साइट देख्न सक्नुहुन्छ, यो साइटबाट पनि तपाईँले चाहिँ आफ्नो रुमहरू खोज्न सक्नुहुन्छ। यसमा पनि तपाईँले भिजिट गर्नुहोला। यहाँ आइसकेपछि अब तपाईँले यो बुझ्नु भएन भने यसलाई तपाईँले ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ। ट्रान्सलेट गरिसकेपछि अब कुन कुन ठाउँमा चाहिँ तपाईँले खोजिराख्नु भएको छ रुमहरू भनेर यहाँ देखाएको छ। तपाईँले अब आफ्नो कुन ठाउँको लागि खोज्ने हो त्यो सिलेक्ट गर्नुपऱ्यो। त्यस्तैको पछाडि तपाईँले अब बुक गर्नको लागि चाहिँ यहाँ मागेका कुराहरू फिलअप गरेर तपाईँले चाहिँ आफ्नो रुम बुक गर्न सक्नुहुन्छ। र अलिकति मुनि आइसकेपछि अब तपाईँले मन्थली कति पेमेन्ट गर्नुपर्ने हुन्छ र त्यहाँ तपाईँको के कस्ता सेवा सुविधाहरू दिन्छ यी सबै कुराहरू लेखेको छ। तपाईँले चाहिँ रिड गरेर यो तरिकाबाट यी साइटहरूबाट आफ्नो रुमहरू खोज्न सक्नुहुन्छ, बुक गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। यी सबै साइटहरूको लिङ्क मुनि पाउन सक्नुहुन्छ, त्यहाँ तपाईँले भिजिट गरेर आफ्नो हिसाबमा चाहिँ चेक गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ।